विश्रामपछि पुनः स्वागत छ। लुम्बिनी प्रदेश सरकारले नमुना राजधानी सहर गुरुयोजना कार्यान्वयनमा अवरोध पुर्याउने अवैध घडेरी प्लाटिङ रोक्न कडा कदम चाल्ने भएको छ। घण्टदेव युवा क्लब राप्ती गाउँपालिकामा आबद्ध युवाहरूले मुख्यमन्त्री चेतनारायण आचार्यलाई बुझाएको ज्ञापन पत्रमा राजधानी क्षेत्रका विभिन्न स्थानमा भूमाफियाहरूले गैरकानुनी रूपमा कित्ता काट तथा किनबेच गरिरहेको गुनासो उल्लेख गरिएको छ। ज्ञापन पत्रमा राजधानी गुरुयोजना विपरीत भइरहेका अवैध गतिविधिहरू रोक्न तत्काल कारबाहीको माग गरिएको छ। मुख्यमन्त्री आचार्यले ज्ञापन पत्रप्रति गम्भीर ध्यान दिँदै कडा अनुसन्धान गर्न तथा अवैध प्लाटिङ रोक्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। उहाँले सरकार नदी सभ्यतामा आधारित आधुनिक राजधानी निर्माणमा प्रतिबद्ध रहेको उल्लेख गर्दै गुरुयोजना विपरीतका कुनै पनि गतिविधि स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। सरकारवाला निकायहरूसँग समन्वय गरी अवैध घडेरी प्लाटिङ रोक्न सरकार सक्रिय रूपमा लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दै मुख्यमन्त्रीले ध्यानाकर्षण गराउने सबै पक्षलाई धन्यवाद दिनुभएको छ।